नमस्कार, म विक्रम त्रुवा सलिन। निर्वाचन विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रतिनिधि सभा सदस्यको लागि प्रत्यक्ष तर्फबाट चुनावको मैदानमा उत्रिनु भएको कर्णाली प्रदेशबाटै प्रत्यक्ष तर्फबाटका उम्मेदवार विनिता कठायतज्यू हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँ जुम्लाबाट चुनाव भिड्दै हुनुहुन्छ। तपाईँ तत्कालीन समानुपातिक तर्फबाट चाहिँ संसदमा चाहिँ दोहोरो रूपमा कर्णालीको आवाजलाई प्रतिनिधित्व गर्नुभएको थियो। यो पालि तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ टिकट पाउने तपाईँलाई अवसर प्राप्त भएको छ। अब चाहिँ तपाईँले चुनाव कसरी लड्दै हुनुहुन्छ? तपाईँले फेरि पनि जुम्लाबाट चुनाव लड्नुको कारण चाहिँ के हो?
पहिलो प्रथम चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले चाहिँ मलाई यो स्थान दिनुभयो आफ्ना कुरा राख्नका लागि चाहिँ। अर्को कुरा चाहिँ म योभन्दा पहिला प्रतिनिधि सभा सदस्य भइसकेको थिएँ समानुपातिक तर्फबाट चाहिँ। समानुपातिक तर्फबाट भइराख्दाखेरि चाहिँ एउटा जिल्ला मात्रै नभएर समग्र म कुन क्लस्टरबाट गएको थिएँ भन्ने कुरामा चाहिँ भर पर्ने रहेछ। म चाहिँ पिछडिएको क्षेत्र भएको हुनाले चाहिँ समग्र कर्णाली र पिछडिएको क्षेत्रको विषयमा चाहिँ त्यही समसामयिक विषयमा बसेर काम गरिराख्दाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्न पाएको। त्यो बेलामा मैले धेरै कुराहरू सिक्न पाएँ होइन। मलाई आफ्नो माटोसँग, आफ्नो ठाउँसँग, आफ्ना यहाँका मान्छेहरूसँग चाहिँ जोडिने चाहिँ हुन्छ नि एक किसिमको माहौल बन्यो भनौँ न। म अब त्यो बेलामा कति थियो, 26 वर्षको थिएँ, युवा थिएँ, जुन बेलामा चाहिँ सबैजना युथहरू चाहिँ पढिराखेको थियो, विदेश जाने चटारो थियो कसैसँग, कसैको के थियो के थियो। त्यो बेलामा जुन बेलामा राजनीतिमा आउनु हुँदैन भन्ने या अथवा कुनै पनि दलले चाहिँ 26 वर्षको एउटा युवालाई प्रत्यक्ष हिसाबले त्यसरी सांसदसम्म बनाएर लिएर आउने खालको एउटा उनी माहौलै नभएको बेलामा चाहिँ म राजनीतिमा आएँ, म सांसदै भएर आएँ। राजनीतिमा आइसकेपछि मैले राजनीतिका उतार चढाव, मैले माहौलहरू सबै हेरेँ अनि आफ्नो ठाउँको विषयमा खोज्दै जाँदा, बुझ्दै जाँदाखेरि चाहिँ मलाई त्यसपछि के महसुस भयो भने हामीले गरेनौँ भने कसैले गर्दैन रहेछन् भन्ने कुरा चाहिँ महसुस भयो मलाई।
तपाईँलाई चाहिँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुम्लाबाट चाहिँ प्रत्यक्ष पदको लागि चाहिँ उम्मेदवारी घोषणा गरेको छ। तपाईँले हिजो मात्रै मनोनयन दर्ता पनि गरिसक्नु भएको छ। तपाईँले पार्टीको यो अवसरलाई तपाईँले प्रत्यक्ष पदबाट पुनः पनि लड्न पाउनुभएको छ, कसरी हेर्नुभएको छ?
म एकदम आफूलाई एकदम भाग्यमानी सोचेको छु होइन। म महिला छोरी मान्छे होइन, म त कर्णालीको छोरी हो, म जुम्लाको छोरी हो। अब यो महिला र पुरुषकोमा भेद गर्दा हामी जनसङ्ख्याको हिसाबले चाहिँ महिला धेरै जनसङ्ख्या छ, भोटको हिसाबले हेर्ने हो भने यो भोट चाहिँ महिलाको बेसी भोट आउँछ होइन। एउटा पुरुषलाई जिताउनलाई महिलाको भोट धेरै भोट चाहिन्छ होइन। तर पनि महिला चाहिँ राजनीतिमा आउँदाखेरि चाहिँ एकदम सङ्कुचित भइदिने होइन, त्यस्तो हुने रहेछ मलाई महसुस भएको। तर पनि यो सबै चिज हुँदाखेरि पनि मैले चाहिँ म त छोरी हो जुम्लाको, मलाई त मेरो ठाउँको माया छ होइन। म एकचोटि समानुपातिकमा गइसकेर मैले त माहौल देखिसकेको छु, काम के रहेछ, कसरी गर्ने रहेछ भन्ने कुरा त सिकिसकेको छु होइन। त्यो भएको हुनाले होइन, अब प्रत्यक्ष रूपले पनि मैले चाहिँ आफ्नै जुम्लाका बासिन्दाहरूसँग, आफ्नै बाजे बजै दिदीभाइ आमा बुवाहरूसँग मैले बसेर उहाँहरूसँग अझ डिपली कनेक्ट भएर चाहिँ म प्रत्यक्ष लड्नुपर्छ र प्रत्यक्ष लडेर मैले जुम्लाको लागि र साथै समग्र कर्णालीको विषयमा चाहिँ बुलन्द आवाजसहित आउने सदनमा हुने कामहरू, जस्तै नीति निर्माणहरूका कामहरू भए, त्यहाँ आउने विधेयकहरू सम्बन्धीका कामहरू भए, यी सबैमा मैले चाहिँ त्यहाँ बसेर हामी यहाँनिर चाहिँ यो विकास गर्छौँ, त्यो विकास गर्छौँ भन्छौँ न, विकास तब हुन्छ जब माथिबाट बन्ने नीति नियमहरू चाहिँ बन्छन् के। जबसम्म तपाईँको नीति नियमै बन्दैन कुन चाहिँ विकास कहाँबाट आउने भन्ने हुन्छ क्या। त्यो भएको हुनाले चाहिँ कर्णालीलाई हेरिने, जुम्लालाई हेरिने, जुम्ला कनेक्टेड कर्णालीलाई हेरिने नीति माथि कस्तो छ त, सङ्कुचित छ होइन। त्यो चेन्ज गर्नलाई भए पनि म आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले जुम्ला नै चुज गरेँ। अब धेरैजनाले चाहिँ काठमाडौँमा लडे पनि हुन्थ्यो, काठमाडौँमा लडे पनि हुन्थ्यो। अब राजसभाको राम्रो अहिले देशैभरि माहौल भइराखेको छ, हाम्रो बालेन शाह प्रधानमन्त्री हुने भन्ने कुराले पनि उम्मेदवारको रूपमा पनि सबैजना एकदम नै हर्षित भएको हुनाले एउटा माहौल छ भनिराख्दा पनि मैले होइन, म त जुम्लाबाटै लड्छु, हामी सबै युथहरू सहर केन्द्रित भयो भने त गाउँ कसले विकास गर्ने होइन। त्यो भएको हुनाले म मेरै ठाउँबाट लड्छु भनेर अनि मैले जुम्लाबाट नै मैले मागेर यहाँ आएँ।
नयाँ उदाउँदै गरेको राजनीतिक दल रासोपालाई चाहिँ जुम्लीवासीले चाहिँ कसरी नियालिरहेका छन् जस्तो लाग्छ यहाँलाई चाहिँ?
अनि जुम्ली जनतालाई पनि परिवर्तन चाहिएको छ। जुम्ली जनतालाई पनि त्यो जुम्ली जनताले देखिसक्नु भएको छ त्यो पुराना दलका नेताहरू र त्यो पुराना दलका प्रधानमन्त्री भएकाहरू र पुरानो दललाई चाहिँ राम्रोसँग देखिसकेको छ जुम्ली जनताले होइन। त्यो भएको हुनाले जुम्ली जनताले चाहिँ परिवर्तन चाहेको छ, जुम्ली जनताले पनि बालेन चाहेको छ भन्ने मलाई राम्रोसँग महसुस छ।
अहिले बालेनको क्रेज हेर्ने हो भने देशव्यापी रूपमा निकै उत्कृष्ट ढङ्गले चाहिँ त्यो प्रस्तुत भइरहेको छ। अहिले हामीले पूर्वमा झापा क्षेत्र नम्बर 5 मा हामीले नियालिरहेका छौँ। आज मात्रै पनि युवा सङ्घका अध्यक्ष त्यहाँको चाहिँ बालेन समर्थक भएर चाहिँ चुनावी मैदानमा हिँडिरहेका छन्। जुम्लाका युवाहरू चाहिँ हिँडेका छन् कि नै रासोपाप्रति कतिको आकर्षित छन्?
होइन, जुम्लामा पनि होइन, एकदमै हाम्रो जेनजी जुन अगुवाईहरू हुनुहुन्थ्यो उहाँहरू नै अहिले हाम्रो साथमा हिँडिराख्नु भएको छ।
तपाईँलाई साथ कतिको दिइरहेका छन्?
म त एकदम नै आफूलाई भाग्यमानी सोचेको छु जुम्लाको युथहरूले होइन हामीलाई चाहिँ, किनभने उहाँहरूले त काम हेर्ने हो नि त। अहिले पछिल्लो समयमा जुन जेनजीको यो जुन जेनजीहरू हुनुहुन्थ्यो उहाँहरूको जुन कुराहरू चाहिँ त्यसको न्याय दिने एउटै पार्टी हो, त्यो भनेको के अरे रासोपा हो होइन। न्याय दिने भनेको एउटै हो, त्यो भनेको के अरे बालेन हो, रवि हो भन्ने कुरा उहाँहरूलाई महसुस छ। सबैजनाले त्यो महसुस गरेर अहिले सुदन गुरुङ लगायतका अनिल बानिया हाम्रो कर्णालीको सान भन्छु म अनिललाई, मुगु जिल्लाको होइन, ऊ कर्णालीको छोरो हो, एकदम कर्णालीको सान हो।
मुगु जिल्लाको हुनुहुन्छ।
यहाँ अरूहरूले कर्णालीको सान यताउति भने पनि कर्णालीको एक्चुअल सान भनेकै अनिल बानिया हो, छोरो हो कर्णालीको। उनीहरू सबैजना रासोपामा आएर यही एउटै पार्टीमा बस्नुपर्छ, हामी सब एक हुनुपर्छ। र अस्ति हाम्रो त्यत्रो भाइ बहिनीहरू सोच्नुहोस्, दिदीबहिनीहरूले आफ्ना दाइभाइ तिहारको नजिकै आफ्ना दाइभाइ गुमाएका छन्, दसैँको मुखमा आमा बुवाले आफ्नो टिका लाउने सन्तान गुमाएका छन् होइन। तिनीहरूको न्यायको लागि पनि हामी एकजुट हुनुपर्छ र यो देशको चाहिँ हुन्छ नि सत्ता नै चेन्ज गरेर हामीले जस्तो यो जेनजी समुदायका हाम्रो जुन जेनजी भाइ बहिनीहरूले देखेका सपना छन् त्यसलाई पूर्ण गर्नलाई भए पनि बालेनजी प्रधानमन्त्री भएर रासोपाकै अन्तर्गतबाट हामी आउनुपर्छ अगाडि भन्ने नै छ। र जुम्लामा पनि त्यही छ, युवाहरूलाई जुम्लाका सबैजना युथहरू जो रासोपासँग एकदम नै खुसी छन्, उहाँहरूले म माथि देखाइदिनु भएको विश्वासको लागि पनि म धेरै धेरै धन्यवाद गर्दछु।
भनेपछि जेनजी उमेर समूहका युवाहरूले चाहिँ रासोपालाई चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरेका छन्।
हजुर,
रासोपाले पनि जेनजीको आन्दोलनमा उठेका आवाजलाई सम्बोधन गर्नको निमित्त चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ काम गरिरहेको छ।
काम गरिरहेको छ, हजुर, लागिराखेको छ, हजुर।
कसरी काम गर्छ यसले चुनावमा जितिसकेपछि जेनजीले उठाएका माग सम्बोधनहरूलाई चाहिँ कसरी परिपूर्ति गर्छ?
यस्तो छ, जेनजीको जुन माग छ त्यसको त्यो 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 माग जुन माग छ त्यो भनेको एन्टी करप्सन हो क्या। स्पेसल्ली भनेको यही जेनजीको अस्तिको जुन त्यो आन्दोलन थियो त्यो भनेको एन्टी करप्सन हो होइन। हामीले तिनीहरूले चाहेको भनेको चाहिँ कस्तो पारदर्शिता हो, सरकारले गर्ने काममा पारदर्शिता हो होइन, एन्टी करप्सन। जब पारदर्शिता हुन्छ तब एन्टी करप्सन भनेको यो भ्रष्टाचार भनेको एकदम नै न्यून भएर जान्छ कि। हाम्रोमा पारदर्शिता नै छैन, केही चिजको पनि पारदर्शिता छैन। युथले चाहेको भनेको मेरो देशमा र मेरो नेताले चाहिँ के चाहिराखेको, के गरिराखेको छ भन्ने पारदर्शिता नै त हो नि। जिल्लाकै जुम्लाकै हितको कुरा गर्ने हो भने त हामी कुन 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 नेताको कुन ठाउँमा के छ होइन, कुन नेताले कसरी काम गरिरहेछ, कस्तो छ नि त पारदर्शिता त खोजेको हो नि। यहाँका युवाले, जुम्ली जनताले पनि पारदर्शिता खोजेको हो। त्यो भएको हुनाले जब रासोपाको सरकार बन्छ, जब बालेन सरकार बन्छ, बालेन सरकार बनिसकेपछि पहिलो प्राथमिकता भनेको जेनजीहरूको मागको पूर्ति हो होइन। त्यसको लागि चाहिँ जेनजीहरूसँग बसेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एक किसिमको राम्रो बसेर यसलाई डिसाइड गरेर अगाडि बढ्छ र यी कामहरू पूर्ति हुन्छन् र सबैजनाले चाहिँ हुन्छ नि एउटा लामो सास फेरेर, खुसीको सास फेरेर फेर्छन् भन्ने मलाई चाहिँ आशा छ।
हामी पुनः जुम्लातर्फै फर्किन्छौँ।
हजुर
तपाईँको चुनावी मैदान यति बेला जुम्लामा छ र तपाईँका एजेन्डाहरू चाहिँ के छन्? तपाईँ निर्वाचित भइसकेपछि तपाईँले के गर्नुहुन्छ जुम्लाको हितको लागि, समग्र कर्णालीको हितको लागि, कर्णालीको लागि भनेर अगाडि पनि बोलिसक्नु भएको छ।
हजुर,
तपाईँको एजेन्डा चाहिँ के छन् मुख्य रूपमा चाहिँ?
यस्तो छ, मेरो चाहिँ एजेन्डा चाहिँ अब मेरो पार्टीका पनि बाचापत्रहरू छन् होइन। पार्टीको बाचापत्रसँगै मिलाएर चाहिँ हामीले चाहिँ हाम्रो जिल्लालाई चाहिँ सुहाउँदो बाचापत्र बनाउनु पर्ने हुन्छ र त्यो बाचापत्र त हामी काम गर्दैनछौँ, बिस्तारै अब 4-5 दिनमा पनि त्यो बाचापत्र पनि अब आइ पनि हाल्छ। अब त्यो भनिराख्दाखेरि चाहिँ मेरो चाहिँ मैले अलिकति यता भनिराख्नु पर्दाखेरि चाहिँ मेरो सपना हो कि मेरो एउटा यस्तो सपना छ जुन चाहिँ मैले यो के अरे यो 2.5 वर्ष भनौँ न, यो उसमा चाहिँ मैले पछिल्लो समयमा एकदम धेरै सोचेको र महसुस गरेको र मैले देखेको एउटा सपना भनेको चाहिँ कुनै पनि ठाउँ विकास हुनलाई चाहिँ सडक पूर्वाधार चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ होइन।
महत्त्वपूर्ण छ।
हामी किन पछाडि परेका छौँ होइन, हामीसँग अहिले पनि त्यस्तो चेतै आइसकेको छैन, किन अरू विकासहरूमा पनि अझ हामी पछाडि छौँ भन्दाखेरि त सडक विकासले, सडक पूर्वाधारले नै रहेछ होइन। त्यो भएको हुनाले चाहिँ मेरो चाहिँ भनाइ चाहिँ अब जस्तै कर्णालीमा एउटा राजमार्ग छ, 7 प्रदेशमा हेर्ने हो भने अरू प्रदेशहरूमा 2-3वटा राजमार्ग, 4-5वटा राजमार्ग कनेक्टेड छ भने कर्णाली मात्रै यस्तो ठाउँ छ जहाँ चाहिँ एउटै राजमार्ग, त्यो राजमार्ग पनि राजमार्गको मापदण्डमै पर्दैन।
मापदण्डमा।
हजुर, त्यो मापदण्डमा नपर्ने भइसकेपछि त यो राजमार्गको त स्तर उन्नति त चाहियो। मैले बारम्बार सदनमा राजमार्ग हरायो है भनेर पनि बोलेको छु होइन। हाम्रो मान्छेले देउतालाई चामल चढाइकन मेरो जीव ज्यानको रक्षा गरिदिए भनेर चामल चढाएरै बाटोमा हिँड्नुपर्ने स्थिति छ है भनेर पनि सदनमा बोलियो होइन।
भने जस्तो।
त्यो भएको मृत्यु मार्गमा पनि भनेर चिन्छौँ भनेर पनि मैले सदनमा बारम्बार बोलिराखेको थिएँ।
जसलाई मृत्यु मार्ग भनेर नै हामी चिन्छौँ।
र सडक सम्बन्धी नै, यही सडक सम्बन्धी नै मैले सार्वजनिक महत्त्वको विषयमा भनेर दर्ता नै गरेर सदनमा छलफलको लागि पनि मैले अगाडि बढाएको थिएँ, सदन सडककै लागि। र अर्को कुरा चाहिँ के हो भने मैले बारम्बार म यो संसद भइसकेपछि चाहिँ मैले प्लेन चाहिँ फाटाफुट्टा एक दुईचोटि मात्रै चढेको होला। मैले चाहिँ धेरै जस्तो यही बाटोबाटै म गाडीबाटै आउँछु र गाडीबाटै जान्छु। कारण चाहिँ मलाई यो बाटोले बिर्सिन नदियोस् भनेर हो क्या, मलाई बाटोले कहिल्यै बिर्सिनै नदियोस् कि मेरो बाटो कस्तो छ भनेर। त्यो भएर मेरो एजेन्डा चाहिँ सबैभन्दा पहिलो र प्राथमिकतामा पर्ने भनेकै कर्णालीमा आउने बाटो हो। त्यसमा पनि एउटा राजमार्ग छ, त्यो राजमार्गको स्तर उन्नति सँगसँगै त्यो अब बाहिर विदेश हेर्ने हो भने त अब विदेश स्विजरल्यान्डहरू हेरौँ होइन, युरोपियन यस्तो कन्ट्रीहरू, अब टाढै नगरे भारतकै बाटो हेरौँ न, भारतमै पनि यता उत्तराखण्डहरू सबमा हेऱ्यो भनेपछि त्यही 2 लेनका 3-4 लेनसम्मको बाटो बनेकै छ। तर नेपालमा चाहिँ एउटा बाहना बनाएर भौगोलिक हिसाबले चाहिँ ठगिएको भन्ने एउटा बाहना भनौँ, भारतको छ नि, छ है, तर बाटो छ, तर पनि यहाँ हामीलाई हुन्छ नि बाहना भनौँ न, यो प्रकृतिले ठगेको होइन, राजधानीमा बसेका मान्छेले ठग्या हुन् भनेर भन्छु क्या मैले जहिले पनि।
यहाँको भन्दा पनि कठिन त भारतको हिमाचल प्रदेशहरूको ठाउँमा छ नि, तर विकसित भएको छ।
त्यो ठगेको हुनाले ल ठिक छ, त्यो 2 लेन बनाउन सकिँदैन, अल्टरनेटिभ राजमार्ग त खोल्न सकियो। अल्टरनेटिभ राजमार्गमा चाहिँ मेरो सपना है, अघि मैले नै भने यो त मेरो ड्रिम प्रोजेक्ट नै हो यो चाहिँ। जस्तै हामी भनेको खस सभ्यतावासी हौँ, हामी खसान हौँ होइन। हामी खसान भइराख्दाखेरि चाहिँ हामीले हाम्रो सभ्यताको विषयमा बोलिराख्दाखेरि चाहिँ हामीले कहाँ कहाँ आफ्नो सभ्यतालाई देखाउन सक्छौँ त भन्ने हिसाबले चाहिँ मेरो एउटा सपना चाहिँ जस्तै सुर्खेत डुल्लु हुँदै बाबुलेक यस्तो तल हुँदै यो जुन जुन कालीकोट हुन्छ नि यो हुँदै सिजा तर्फबाट यहाँ बजारपछि यता कनेक्ट भइहाल्यो नि, आउने राजमार्गलाई चाहिँ खस राजमार्गको नामाकरण गर्नुपर्छ भनेर मैले सदनमा पनि आवाज उठाएको पनि थिएँ र सँगसँगै यो कार्य उसको कार्य आउँदाखेरि मैले त्यहाँ प्रस्तावना पनि दिएको थिएँ कि खस राजमार्गको नामाकरण गरौँ र काम गरौँ भनेर चाहिँ दिएको थिएँ।
आवाज उठाउनु भएको थियो।
बाँकी अन्य 6-7 वटा अल्टरनेटिभ अरू राजमार्गको विषयमा पनि जस्तै यो के अरे यो नेपालगञ्जको बोर्डर भारतको र नेपालको बोर्डरदेखि लगाएर लिमीसम्मको यो माथिसम्मको जुन हाम्रो बाटोहरू छ त्यसलाई चाहिँ एउटा संस्कृतिको हिसाबले खोला पनि बचाउनु पर्यो नि त, कर्णालीलाई नै बचाउनु पर्यो, कर्णालीको त्यो सबै कनेक्टेड हुँदाखेरि चाहिँ हामीले चाहिँ यो कैलाश मानसरोवर राजमार्ग भनेर एउटा दिनुपर्छ।
संस्कृति मार्गको रूपमा। मानसरोवर।
त्यसले गर्दाखेरि चाहिँ अस्ति भर्खरै भारतमा चाहिँ पर्यटन भित्ताउने भनेर त्यत्रो कुम्भको मेला भइराख्दाखेरि त हाम्रो यति पवित्र नदी छ जसलाई चाहिँ भयो त्यत्रो पैसा पनि कमायो त हामीसँग त कर्णाली त यो हिन्दूहरूको त सभ्यता बोकेको नदी हो नि होइन।
महाकुम्भको मेला नै भयो।
अब मान्छेहरूले चाहिँ त्यो राक्षस तालबाट आएको भन्ने कुराहरूलाई पनि खण्डनै भइसक्यो, यो त सबैभन्दा पवित्र नदी रहेछ भन्ने भइसक्यो। यही बाटोलाई पन्छाउँदै पन्छाउँदै चाहिँ कैलाश राजमार्गसँग जाँदाखेरि चाहियो भन्ने खालको भयो। र मेरो यो पहिलो प्राथमिकता चाहिँ बाटो नै हो होइन।
दोस्रो भनेको तपाईँले चाहिँ के के एजेन्डा हुन् भनिराख्दाखेरि चाहिँ पहिलो त मेरो बाटो नै हो। बाटो बाहेक अरू के पनि मैले यो बाहेक अरू मैले पहिला पनि यसलाई अगाडि बढाइराखेको थिएँ, अहिले नै बढाउँछु र मेरो पछि पनि मेरो बारम्बार यही नै रहनेछ कि हामीलाई अल्टरनेटिभ राजमार्ग दिइयोस्, हामीलाई बाटोको स्तर उन्नति गरियोस् भन्नेतिर नै हुन्छ।
बाटोको पूर्ण रूपमा चाहिँ स्तर उन्नति भयो भने थप विकास चाहिँ हुँदै जान्छ भन्ने हो तपाईँको विचारमा।
उन्नति चाहिँ हुनै पर्यो, हजुर, थप विकास हुँदै जान्छ। हजुर, अस्ति भर्खरै मात्रै पनि अनिल भाइ, म, हाम्रो हरिहर नेपाली दाई हुनुहुन्छ, हामीहरू अस्ति भर्खर मात्रै पनि हामी उसँग सचिवज्यूसँग, भौतिक पूर्वाधार सचिवज्यूसँग बसेर कर्णालीको पूर्वाधारको भनेर पैसा बजेट 70 करोड माथि अझ बढाएर बढाइदिनु भनेर त्यसलाई कार्यान्वयन अगाडि बढाउन पनि लगाइ पनि सकेका छौँ।
कर्णाली राजमार्गको स्तर उन्नतिको लागि।
स्तर उन्नतिको लागि हजुर, हामी तिन चारजना नै बसेका थियौँ होइन। त्यो पनि यो काम निरन्तर भइराखेको छ क्या, त्यो हुन्छ नि हामीलाई चाहियो एनी how हाम्रो बाटो चाहियो हामीलाई भन्नेतिर त हामी लागि नै राखेका छौँ। अब हाम्रो भनेको त्यसपछि शिक्षाको विषयमा हाम्रो चाहिँ हुन्छ नि यो चाहिँ अलिकति हुन्छ नि दुःखदका कुराहरू गरौँ, पहिला प्रथम चाहिँ शिक्षाको कुरा गरौँ। शिक्षाको कुरा गरिराख्दाखेरि चाहिँ सहरी क्षेत्रको यो हिमाल र तराई क्षेत्रको शिक्षा र पहाडी भेगको हाम्रो हिमाली भेगको शिक्षा चाहिँ फरक छ। हामीले सुरु गर्ने शैक्षिक सत्र नै हुन्छ नि समय नै फरक छ, सबै फरक भएको हुनाले चाहिँ यहाँ हुने शिक्षामा चाहिँ हामीले अझ कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतिर चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। अझ हामीले धेरै चाहिँ सरकारी स्कुलमा फोकस हुनुपर्छ, किनभने हामी सबैजनासँग प्राइभेट स्कुलमै पढ्ने क्षमता कति हाम्रो हुँदैन होइन। हामीले त्यो भएको हुनाले अहिले यति एक्सपेन्सिभ भइसकेको छ कि भोलि बिहान मैले पनि मेरो बच्चालाई प्राइभेट स्कुलमा सकौँला कि नसकौँला, त्यो भएको हुनाले मलाई सरकारी स्कुलमै मैले बच्चा पब्लिक स्कुलमा मैले बच्चा पढाउनको लागि त पब्लिक स्कुल राम्रो हुनु पर्यो होइन। त्यसको लागि भनेर चाहिँ जति पनि शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरूले त पवित्र काम गर्ने हो नि त। शिक्षकहरू भनेको त हामीले देखेका अर्का जीवित देवता हुन्, जसले चाहिँ कुनै पनि एउटा बच्चाको भविष्य निर्माण गरिदिनुहुन्छ होइन। यो देशको भविष्य भनेको हात, यो देशको भविष्य शिक्षकहरू नै हो।
हतियार भनेको शिक्षकहरू हो।
यो भविष्य, देशको भविष्य नै शिक्षकहरूको हातमा छ कि।
बोक्ने।
त्यही भएको हुनाले शिक्षकहरू चाहिँ राजनीतिमा आउनु हुँदैन, पूर्ण तरिकाले राजनीतिमा आउनु हुँदैन। यो राजसपाले पहिला बोकेको एजेन्डा पनि हो र अहिले पनि बोक्छ होइन। हाम्रै पार्टीबाट मन्त्री हुनुहुन्थ्यो, पूर्व मन्त्री हुँदैखेरि पनि उहाँले शिक्षकहरूलाई हटाउनुपर्छ भने हाराहारी 2500 3000 त शिक्षकहरूले त राजीनामै दिनुभयो, यो राजनीतिबाट राजीनामै दिनुभयो, कतिले चाहिँ शिक्षा पेसा छोडेर राजनीतिमा लाग्नुभयो, जे होस् एउटै गर भन्ने हिसाबले होइन। अनि अर्को चाहिँ शिक्षा चाहिँ कस्तो गर्न मन छ भने मलाई चाहिँ हाम्रो कस्तो शिक्षा हुनुपर्छ जस्तो लाग्छ भने मैले यो यसको नीतिमा काम गर्ने हो। मैले चाहिँ म रातारात यो जातिको छरी गरेर चेन्ज गर्छु होइन कि मैले यसको नीतिमा कस्तो काम गर्ने इच्छा छ भने जस्तै हामीले चाहिँ अघि भने जस्तै सबैजनाले चाहिँ डक्टर इन्जिनियर पढाउन नसकिएला, सम्भव नहोला, पाइलट पढाउन सम्भव नहोला होइन, तर पढ्ने इच्छा त सबैलाई हुन्छ, पढाउने इच्छा सबैलाई हुन्छ होइन। पढिसकेपछि के रोजगार पाऊँ है भन्ने इच्छा पनि सबैको हुन्छ। त्यो भइराख्दाखेरि चाहिँ हामीले चाहिँ सिपमूलक शिक्षा पनि अगाडि बढाउनु पर्छ। थ्योरिटिकल हामीले पढ्ने घोक्ने शिक्षा त छँदैछ थ्योरिटिकल, तर प्र्याक्टिकल सिपमूलक त हामीसँग त छैन। हामी अझ कर्णालीमा हाम्रो जुम्लाको विषयमा ल कर्णालीको हामी त जडीबुटीसँग कनेक्टेड छौँ होइन। अनि त्यसपछि गएर हामी चाहिँ यो के अरे पर्यटनसँग कनेक्टेड छौँ। यो सबै हुँदाखेरि चाहिँ पर्यटनहरू आउँदाखेरि गाइड कसरी गर्न सकिन्छ भन्ने खालको तालिम, जडीबुटी टिप्न जानेदेखि लगेर यसको कहाँ कहाँ एक्सेस हुनसक्छ, जडीबुटीका कस्ता औषधिहरू बन्न सक्छन् भन्ने खालका तालिमहरू दिन थाल्यौँ स्कुल लेभलदेखि नै। अरू अन्य टेक्निकल मोबाइल बनाउनदेखि लगेर हुन्छन् अरू टेक्निकल कुराहरू चाहिँ हामीले राख्न थाल्यौँ भने यस्तो ओभरसेयर सम्बन्धीका कामहरू पनि टेक्निकल बच्चैदेखि तल लेभलदेखि पढाउँदै पढाउँदै गयो भने त्यो बच्चाले चाहिँ पछि गएर केही न केही गरेर खान्छ होइन।
तपाईँका आधिकारिक एजेन्डा विषय आउँदै गर्ला पछाडि।
हजुर,
तपाईँ तत्कालीन प्रतिनिधि सभा सदस्य भइराख्दाखेरि चाहिँ त्यो सत्ताले कर्णालीलाई गर्ने व्यवहार चाहिँ कस्तो हुँदो रहेछ लाग्यो? तपाईँले विशेष गरी कर्णालीको आवाज चाहिँ बुलन्द रूपमा चाहिँ उठाइराख्नु भएको छ, विशेष गरी तपाईँले खस भाषा पनि प्रयोग गर्नुहुन्छ। कसरी निहाल्नुभयो तपाईँले सत्ताले कर्णालीमाथि गर्ने व्यवहार कस्तो गर्दो रहेछ?
कर्णालीमाथि गर्ने व्यवहार चाहिँ एकदम नै नमिठो, एकदम नै नमिठो व्यवहार हो त्यो चाहिँ होइन। अब जस्तै बजेटकै विषयमा कुरा गरौँ, प्रधानमन्त्री केपी ओली शर्मा चाहिँ प्रधानमन्त्री हुँदै भइराख्दाखेरि उहाँकैबाट भौतिक पूर्वाधार मन्त्री भइराख्दाखेरि आएका बजेट हेर्नु बारम्बार बारम्बार होइन आइराख्दाखेरि चाहिँ कस्तो महसुस हुने रहेछ भनेपछि यो के हो भन्ने जस्तो चाहिँ लाग्थ्यो। हामीले सदनमा बारम्बार यो कुराहरू उठायौँ, यो हामीमाथि मान्ने नै छैन, यो यसरी त यो कर्णाली कहिले पनि विकसित हुँदैन भनेर त्यही बेलामा, त्यही आएको बेलामा मैले 25वटा बुँदा लेखेको थिएँ, मैले देखाएको थिएँ, संशोधनको लागि मैले हालेको थिएँ। म कर्णालीबाट म एकजना मात्रै थिएँ है संशोधन हाल्ने, फेरि कसैले पनि हाल्नु भएको थिएन। यो हुँदैन, यो बजेट हुँदैन, यसरी कर्णालीको विकास पनि हुँदैन, यो केही पनि हुँदैन, यो हामी मान्दैनौँ भनेर विरोध सँगसँगै मैले संशोधन पनि हालेको, कार्यविधिमै मैले कार्य उसमा नै मैले संशोधन हालेको थिएँ।
तपाईँले खर रूपमा चाहिँ विरोध गर्नुभएको थियो त्यो बजेट।
25वटा पोइन्टहरू मैले बुझाएको थिएँ, म बाहेक अरू कसैले पनि गरेको थिएन, त्यति चाहिँ मलाई थाहा छ, किनभने त्यो तपाईँले किताबहरू हेरे पनि थाहा पाइहाल्नुहुन्छ। भइराख्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्छ। अब खै उहाँहरूको सङ्गठन हामीले कहिले पनि कोही प्रधानमन्त्रीज्यूलाई अब कर्णालीबाट कोही जितेर आएनन् भन्ने जस्तो महसुस भएर हो कि के हो, अब त्यस्तो हुँदैन नि त, राज्य त सबैको हो, समानुपातिक भोट त सबैभन्दा बेसी जुम्लाबाटै गएको थियो। मैले यही बोलेको पनि थिएँ, समानुपातिक भोट सबैको, उहाँहरूकै पार्टीका नेता हुन्छन् अनि कर्णालीका नेता भएनन्, भात खान पाउँदैन थिए भनेर अभिव्यक्ति दिएर जान्नुहुन्छ। त्यस्तो अभिव्यक्ति दिँदाखेरि चाहिँ कर्णालीको बाटो जस्तै छ, नेता उस्तै छन्, भात खान पाउँदैन भन्ने अभिव्यक्ति दिनुभन्दा त प्रधानमन्त्री आफ्नै छन्, भौतिक आफ्नै छन्, अर्थ आफ्नै छन्, गएर भएन है कर्णालीको स्थिति सुधार भनेर भन्ने हो नि त, लाल छाना त लगाउने होइन उहाँहरूले।
हो।
त्यो भएको हुनाले एकदम नै स्पेसल्ली नेकपा एमालेबाट नेकपा एमालेको प्रधानमन्त्री हुँदाखेरि र भौतिक पूर्वाधार हुँदाखेरि सबैभन्दा कम बजेट जाने भनेको त्यही बेलामा हो एउटा। अर्को चाहिँ त्यो बेलामा 10 वर्षको जनयुद्ध, जुन जनयुद्ध सशस्त्र युद्ध भन्छु म त त्यसलाई है, सशस्त्र युद्ध जुन भयो त्यो बेलामा हाम्रा कर्णालीका कति दाजुभाइ बुवाहरू मारिए, शहीद भए होइन, शिक्षकहरू मारिए, त्यो बेलामा धेरै भयो होइन।
सशस्त्र शहीद भयो।
त्यो बेलामा बुर्जुवा शिक्षा भनियो, धेरैजना युवालाई पढ्न दिएन। अहिले उहाँहरू आफै पिएचडी गर्दै हुनुहुन्छ माथि, उहाँहरूकै छोराछोरी अमेरिका होइन देखि लगायतका गर्दैछन्। त्रिचन्द्र कलेज चाहिँ के अरे यो त्रिभुवन युनिभर्सिटी चाहिँ खत्तम आगो लगाउनुपर्छ भन्नेहरू नै अहिले त्रिभुवन युनिभर्सिटीबाट पिएचडी गर्दै हुनुहुन्छ। अर्काको बच्चा बच्चीलाई चाहिँ हुन्छ नि त्यो बिर्जुवा शिक्षा भनेर अशिक्षित बनाइदिएर आफू अहिले पिएचडी गर्दै बच्चाहरूलाई अमेरिका बाहिर विदेश पढाउने माहौल चलिराखेको बेलामा चाहिँ यही कालीकोट हो जहाँ चाहिँ 10 वर्षको जनयुद्धको बेलामा चाहिँ बन्दुकहरू राख्ने हुन्छ नि, सबै राख्ने चाहिँ मेन अड्डा चाहिँ कालीकोट थियो अरे क्या। कालीकोटको अहिले स्थिति हेर्नुहोस्। त्यही 10 वर्षको जनयुद्ध लिड गरेका व्यक्ति प्रचण्डजी कतिचोटि प्रधानमन्त्री हुनुभयो र कतिचोटि कालीकोटको विकास भयो। कालीकोट, जुम्ला लगायतका यी क्षेत्रहरू, रुकुम पश्चिमका कुरा गरौँ, यी क्षेत्रहरू जहाँ चाहिँ माओवादीले हाम्रो किल्ला हो भन्छ, ती किल्लाहरू कतिको विकसित भए, कुन ठाउँ स्विजरल्यान्ड भयो, कुन ठाउँ के भयो भन्ने कुरालाई पनि निहाल्नुपर्छ जस्तो लाग्छ होइन। उहाँहरूले हेर्ने नजरा एकदम नै फरक छ। अहिले उहाँहरूकै पार्टीका साथीहरू चाहिँ हाम्रा के अरे कालीकोटका नागरिक अथवा हाम्रा नागरिकको प्लेन चढ्ने हैसियत छैन भन्नुहुन्छ होइन। हैसियत बनाउने जिम्मा त उहाँहरूकै थियो होला होइन। त्यो भएको हुनाले चाहिँ चाहे प्रचण्डजी आओस् या चाहे केपी ओली आओस्, चाहे शेरबहादुर देउवा, जो आए पनि होइन, कर्णालीलाई हेर्ने नजरा चाहिँ एकदम नै दुःख लाग्दो नजरा छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको हो।
तपाईँले हिजो मनोनयन दर्ता गरिसकेपछि पुरानाका गतिविधि विरुद्धको मेरो उम्मेदवारी हो, कर्णालीको व्यथा दुःखको प्रतिनिधित्व रूपमा चाहिँ मैले प्रतिनिधित्व यो उम्मेदवारी दर्ता गरेको भन्नुभएको थियो।
गरेको हो। हजुर,
अब अन्तिममा जाँदा जाँदै तपाईँ कसका विरुद्ध चुनावी मैदानमा उभिँदै हुनुहुन्छ जुम्लाबाट चाहिँ?
मैले हिजो पनि त्यही भने, म आज पनि त्यही भन्छु, म कोही व्यक्ति विशेषको विरुद्ध मैले चुनाव लडेको होइन। मैले कर्णालीको त्यो दुःख पीर मर्काको विरुद्ध मैले चुनाव लडेको हो होइन। त्यो भएको हुनाले चाहिँ हामीले सबैलाई देखिसकेछौँ, माथि गए के गरे कस्तो गरे, कोही सांसद भएर गएर के पार्टीको एजेन्डा मात्र बोकेर हिँड्छन्, कोही माथि गएर के गर्छन् भन्ने कुरा मैले राम्रोसँग महसुस गरिसकेको छु होइन। त्यो भएको हुनाले अब अहिले हामी जस्तो क्षेत्रबाट जाने, माथिबाट प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ यस्तो व्यक्ति हुनु पर्यो जसले चाहिँ पार्टीको कुरालाई मात्रै सर्वभौम नमानेर चाहिँ आफ्नो क्षेत्रको कुरालाई सबैभन्दा माथि राख्ने व्यक्ति चाहिँ मलाई चाहिँ हुन्छ नि जानुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ मेरो पार्टी बाहेक अरू छ जस्तो चाहिँ मलाई लाग्दैन। म तपाईँलाई किन छ भने जान जाँदै म भनिहाल्छु। यही कर्णाली राजमार्गको विषयमा नै मैले यो सर्व उसको सहमतिको त्यसमा राख्दाखेरि चाहिँ सिग्नेचर गरिदिनुहोस् न भनेर न नेपाली काङ्ग्रेसले गरिदियो न गरिदियो, गरिदिनु भन्दा पार्टीलाई सोध्नुपर्छ भन्छ होइन। कर्णालीकै जुम्लाकै नेताहरूलाई पनि साइन गरिदियो, त्यही कालीकोटकै साइन गरिदियो भन्दा नि साइन गरिदिनु न, यो के अरे यो सर्वसम्मतिको यो छलफल हुन्छ पछि हजुरले नै बोल्न पाउनुहुन्छ गर्दाखेरि म पार्टीलाई सोध्छु भनेर भन्नुभयो क्या।
कर्णालीको विकास गराउनको लागि।
भनेपछि त यहाँ आफ्नो ठाउँको विकासभन्दा त पार्टीको कुरो ठुलो हुँदो रहेछ होइन। हामीलाई त कहिले पनि रोकेन, यस्ता त कतिमा साइन गऱ्यौँ होला हामीले। त्यो भएको हुनाले यो पार्टीले पनि धेरै इन्टरफियर नगर्ने, आफ्नो जिल्लाको विकास इम्पोर्टेन्ट हो है भनेर हिँड्ने खालको पार्टी रोज्नुपर्छ। म त त्यही भन्छु।
हामी करिब करिब अन्तिम अन्तिममा छौँ, हामी पुनः पनि तपाईँसँग कुराकानी गर्नेछौँ।
हजुर,
अन्तिममा आम जुम्ली मतदातालाई के सन्देश दिन चाहनुहुन्छ यहाँले?
म अन्तिममा हाम्रा जुम्लाका सम्पूर्ण भन्न चाहन्छु भने हामीले बारम्बार कुनै पनि व्यक्तिकन भोट हालिकन माथि पठाउँछौँ भने कस्तो व्यक्ति पठायौँ त भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। कोही व्यक्ति आएर एउटै चिजलाई पेवा बनाएर राखिराख्दाखेरि चाहिँ त्यो पेवा बनाएको ठाउँको गतिविधि कस्तो छ है अहिले भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्दछ। हामीले पठाएका व्यक्तिले माथि गएर सदनमा पुगिसकेपछि त्यहाँ राम्रो त काम गरे कि गरेनन्, बोले मात्रै कि त्यहाँ आउने बिलहरू, त्यहाँ आउने ती विधेयकहरू विधेयकमा कर्णालीका निम्ति भनेर त्यहाँका कानुनको लागि काम गरे कि गरेनन् भन्ने कुरामा पनि खोज्नु पर्दछ, सोध्नु पर्यो। कर्णालीको विकास र जुम्लाका विकासका निम्ति के कस्ता कानुन बनायो त, कानुन बनाउन गया ठाउँका कानुन बनाउन ठाउँमा गया मान्छे कस्ता के अरे कानुन बनाइकन आयो त भनिकन पनि सोध्नु पर्ने जरुरत छ। त्यो भएको हुनाले तपाईँ बारम्बार, तिमी सबैजना बारम्बार एकैकन प्रधानमन्त्री बनाउने हो कि योचोटि चाहिँ प्रधानमन्त्री चेन्ज गर्नै पर्छ। जबसम्म यो देशमा सङ्कुचित सोच राखेका प्रधानमन्त्री हुन्छन्, जबसम्म यो देशको बागडोर चाहिँ सङ्कुचित सोच राखेका पार्टीमा जान्छन्, तबसम्म यो देश अथवा हाम्रो कर्णाली या जुम्ला कहिले पनि विकसित हुँदैन। त्यो भएको हुनाले फराकिलो सोच राखेको प्रधानमन्त्री भनेर जुन हामीले घोषणा गरेका छौँ, बालेन शाह, सबैजनाले उहाँको काम देखेकै छौँ, कस्ता काम गरेका छन्, काठमाडौँ कैथो थियो कैथो भयो अहिले होइन, कसरी काम गरेका छ तिनले हामीले सबैले देखेकै छौँ। तिनीले क्या क्या गर्न खोजेका थिए यी नेता गर्नुले, तर पनि नडराइकन न पछाडि नहटिकन कति काम गरेका छ ती सबै देखेकै छौँ। त्यो भएको हुनाले यो चोटिको भोट चाहिँ घन्टीमा दिएर हामी छोरीकन, छोरीलाई आफ्नो माइती सबै प्यारो लाग्छ, हामी छोरीकन एक भोट दिएर कर्णालीको छोरी जुम्लीको छोरीलाई भोट दिएर जिताएर माथि पठाइदिनुहोस्। मैले यही सन्देश दिन चाहन्छु।
यहाँलाई समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले निर्वाचन विशेष संवाद कुराकानीमा प्रतिनिधि सभा सदस्य जुम्लाबाट प्रत्यक्षतर्फबाट उम्मेद्वार दर्ता गराउनु भएकी विनिता कठायतज्यूसँग हामीले कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कुटेरो.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।